A C program to calculate two number using pointer. Yes, so आजको भिडियोमा चाहिँ हामी पोइन्टर भनेको के हो, यसको पुरै कन्सेप्ट चाहिँ हामी क्लियर हुनवाला छ, ठिक छ। सो आजदेखि हामी चाहिँ पोइन्टर प्रोग्रामहरू सबै सुरु गरिसक्यौँ र हामी दुई तिनवटा मात्रै गर्छौँ, धेरै पनि गर्नु पर्दैन। यसमा चाहिँ पोइन्टर भनेको कन्सेप्ट चाहिँ बुझे भइहाल्छ, बाँकी सबै प्रोग्राम चाहिँ त्यही नै हो, हैन। सो यसपछि चाहिँ हामी फाइल ह्यान्डलिङमा जान्छौँ। ओके, सो फाइल ह्यान्डलिङको चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट सबै के सबै नआत्यो सबै आउनेवाला छ। सो यस पोइन्टर भनेको के हो त्यतातिर जाउँ है। पोइन्टर भनेको जस्ट के हो त, एउटा एड्रेस स्टोर गर्ने एउटा चाहिँ भेरिएबल हो। पोइन्टर भनेको एउटा भेरिएबल नै हो है। भेरिएबल र योमा चाहिँ के फरक छ भनेपछि नर्मल भेरिएबल भनेको के हो त, त्यसले चाहिँ कुनै पनि भ्यालुलाई स्टोर गर्छ है, कुनै पनि भ्यालुलाई स्टोर गर्छ। र पोइन्टरले चाहिँ के गर्छ, एड्रेसलाई चाहिँ स्टोर गर्ने काम गर्छ है। सिम्पली यहाँनिर बुझौँ। सो मानव अब योभन्दा अगाडि है पोइन्टरको डिक्लेरेसन हेरौँ। डिक्लेरेसन कस्तो हुन्छ भनेपछि पहिला चाहिँ यहाँनिर के हुन्छ, डेटा टाइप, यो बुकमा पनि छ होला, डेटा टाइप अनि एस्ट्रिक अनि यहाँनिर चाहिँ पोइन्टर भेरिएबल हामीले यसरी चाहिँ डिक्लेयर गर्नुपर्ने हुन्छ है। यसरी चाहिँ इक्जाम्पल लाइक आइएनटी एस्ट्रिक, मैले आई भन्ने पोइन्टर लियो भनेपछि पोइन्टर भेरिएबल यसरी चाहिँ डिक्लेयर हुन्छ है। सो यो चाहिँ भयो हाम्रो डिक्लेरेसनको पार्ट। अब चाहिँ हेरौँ है त, मानव मैले एउटा इक्जाम्पल दिएँ, मानव यो एउटा तिमीहरूको घर हो हैन, यो एउटा के हो त तिमीहरूको घर हो। यो भनेको के हो, एउटा भेरिएबल हो। घर भनेको एउटा भेरिएबल हो जसमा चाहिँ तिमी छौ, त्यो तिमी भ्यालु भयो क्या, एउटा चाहिँ भ्यालु भयो। घरको घर के भएर चिनिनु भयो भनेपछि तिम्रो नामले घर चिनिने भयो क्या है। तिम्रो घर हो भनेपछि त अभियसली तिम्रो नामले नै चिनिनु भयो होइन। सो यसको भ्यालु तिमी नै हो। अब हेर त यो घरको एड्रेस के हो त, एड्रेस के हो भन्ने कुरा केले जनाउनु भयो, यो पोइन्टर भेरिएबलले के। जस्तो मानव एउटा पोइन्टर भेरिएबल छ, त्यसलाई चाहिँ के हो भयो त, यो घरको एड्रेस के हो भन्ने कुरा चाहिँ यो पोइन्टर भेरिएबलले भनिदिने भयो। अब यो भित्र को छ भन्ने कुरा केले भन्ने भयो, यो नर्मल भेरिएबलले। अब यसले चाहिँ एड्रेस सहितको यो भित्र को छ त्यो पनि भन्छ है, त्यो पनि भन्छ। भनेपछि सिम्पली हामीले एड्रेस स्टोर गर्ने मात्रै होइन कि एड्रेस सहितको भ्यालु पनि भन्छ है। स्टोर गर्ने एउटा के हो त, एड्रेस सहितको भ्यालु स्टोर गर्ने एउटा भेरिएबल हो जसलाई चाहिँ हामी पोइन्टर भन्छौँ। सिम्पली डेफिनेसन लेख्दाखेरि pointer is a variable that store the memory address of another variable. कुन भेरिएबल कहाँ छ भनेर देखाउनको लागि हैन, देखाउने एउटा सिस्टम भनौँ न, देखाउने एउटा सिस्टमलाई के भन्छ हामी, पोइन्टर भन्छौँ के है। सो यसको एडभान्टेज के हुन्छ भन्दाखेरि अब हेर, रिलेट गरौँ है, प्रोग्रामसँग रिलेट गरौँ। यहाँ एउटा दुईवटा प्रोग्राम छ जसमा चाहिँ यो चाहिँ तिमी हौ, यो चाहिँ अर्को तिम्रो साथी हो। अब हेर त, तिमी घरमा छौ, तिमी घरमा छौ है, मानौ तिमी एउटा घरमा छौ, लोकेसन तिम्रो आफ्नो घर छ, त्यो भित्र छौ। अब तिमी आफ्नो साथीसँग भेट्नको लागि हैन, आफ्नो साथीसँगको भेट्नको लागि अब तिमी यो रोड, यो बाटोमा गएर एउटा कुनै होटेलमा, क्याफेमा है जान्छौ र तिम्रो साथी पनि त्यो क्याफेमा आउँछ भनेपछि यहाँनिर के भयो भनेपछि यहाँबाट तिमी यहाँ जान टाइम पनि लस भयो हैन, अनि त्यो साथी यहाँबाट यहाँ आउन पनि टाइम लस भयो क्या। अनि त्यसपछि दुवैको खर्च हुने भयो क्या, पैसा यहाँदेखि यहाँ जान के हुने भयो त, टाइम पनि स्पेन्ड हुने भयो, अर्को के त मनी हैन, मनी पनि स्पेन्ड हुने भयो। भनेपछि जस्तै प्रोग्राममा के रिलेट गर्न सक्छ भनेपछि अब हेर त, अब यो प्रोग्रामको जुन सबै डेटा थियो त्यसलाई यहाँ लग्नु छ भनेपछि सबै डेटालाई कपी गरेर यहाँ लग्दाखेरि मेमोरी पनि खाने भयो, टाइम पनि खाने भयो, भनेपछि दुईवटा चिज यहाँ दुइटै खाने भयो क्या। त्यही भएर अब पोइन्टरको युज गर्दा यो काम गर्नु पर्दैन कि, जस्ट तिमीले घरको एड्रेस तिम्रो साथीलाई दियो भने त्यो साथी के त सिधै यहीँ आउनु भयो कि नै हो, त्यही काम हो क्या पोइन्टरको। भनेपछि पोइन्टरले के दिन्छ, सिधै तिम्रो घरको एड्रेस दिन्छ, भनेको भेरिएबलको एड्रेस दिन्छ जहाँबाट त्यसले खुद डेटा ल्याउँछ हैन, खुद डेटा के गर्छ उसले युज गर्न पाउँछ, त्यो भित्र रहेको भ्यालुलाई प्रिन्ट आउट गर्न पाउँछ, युज गर्न पाउँछ। भनेपछि यो प्रोग्रामले के गर्यो, एउटा पोइन्टर भेरिएबलको द्वारा हैन उसले चाहिँ एड्रेस दियो भनेपछि के भयो त, जस्ट उसको टाइम पनि बच्ने भयो, त्यत्रो डेटालाई कपी गर्ने मेमोरी स्पेस पनि बच्ने भयो हैन, धेरै कुरा चाहिँ यहाँनिर फाइदा हुनुभयो क्या। यसको कुरा चाहिँ हामी पछि गरौँला, अहिले चाहिँ हामी प्रोग्राम गरौँ, ठिक छ। सो ह्याज इन्क्लुड एसटिडिआइओ भइहाल्यो, मैले भनिहालेँ stdio.h भइहाल्यो। सो आइएनटी मेन सुरु गरौँ। अब चाहिँ आइएनटी मैले चाहिँ दुईवटा भेरिएबल डिक्लेयर गर्नु पर्यो, किनभने मलाई चाहिँ दुईवटा नम्बर चाहिएको छ। सो दुईवटा नम्बरलाई मैले अलग अलग भेरिएबलमा डिक्लेयर गरेँ भनेको मतलब दुईवटा भेरिएबल बनाइदिएँ। अर्को एउटा भेरिएबल के मतलब सम भन्ने एउटा चाहिँ भेरिएबल लियो, जसमा चाहिँ हामी यसको जोडेर चाहिँ भ्यालु राख्छौँ, ठिक छ। यति त हामी आउँछ हैन। सो आइएनटी एस्ट्रिक मैले अघि भनेको थिएँ कसरी चाहिँ यसको डिक्लेरेसन गर्ने। अगाडि चाहिँ के त डेटा टाइप आइएनटी भइहाल्यो, अनि एस्ट्रिक अनि लेखेर चाहिँ के गर्ने P1 भन्ने एउटा मैले पोइन्टर भेरिएबल लिएँ। अर्को लिएँ मैले एस्ट्रिक P2 भन्ने पोइन्टर भेरिएबल, दुईवटा पोइन्टर भेरिएबल। अब यहाँनिर दुईवटा नम्बर छ, इनपुट ल्याउनुको लागि मैले लुप लगाएन, ठिक छ। लुप लगाएर गर्दा पनि भयो, जस्ट दुईवटाको लागि कति लुप लगाइरहने भन्ने भयो, सिम्पल छ, त्यही भएर मैले एउटा लुप नलाएर गरेँ, ठिक छ। ओके छ नि, कसैलाई केही प्रब्लम त छैन? ओके ल, इन्टर फर्स्ट नम्बर भन्ने मैले हानेँ होइन। सो यस, सो स्क्यान एफ गरौँ, अनि त्यसपछि यहाँ के हुन्छ भनेपछि पर्सेन्टेज डी, किनभने हामीलाई इन्टिजर भ्यालु हो, अनि त्यसलाई मैले केमा लगेर राख्छु, नम वानमा लगेर राखेँ, भनेको यो फर्स्ट भेरिएबलको काम सक्यो। अब सेकेन्ड भेरिएबलमा अर्को भ्यालु राख्नुहुन्छ होइन, किनभने हामीलाई क्वेसनमा के भनेको छ, दुईवटा नम्बरलाई लिएर त्यसलाई चाहिँ के गर्नु भनेको छ, क्यालकुलेट गर्नु भनेको छ। अभियसली हामीले जोड्नुपर्ने हुन्छ। सो नम्बर भनेको छ होइन। Okay, scan F percentage D same as it is num two, माथि जे छ त्यही। अब यो चाहिँ इनपुटको काम थियो, हामी जस्ट यसलाई चाहिँ इनपुट गऱ्यौँ, ठिक छ। अब चाहिँ हामी पोइन्टर भेरिएबलको युज गर्छौँ। के गर्छौँ, P1 हाम्रो जुन थियो होइन पोइन्टर भेरिएबल, यो जुन P1 थियो भेरिएबलमा मात्रै ल्याएको छु है अहिले। अनि त्यो भेरिएबलमा लगेर के गर्छु मैले, यसको एड्रेसलाई लगेर राखिदिन्छु। यसको एड्रेस राख्नुको लागि हामी एम्पर्सेन्ट युज गर्छौँ, मैले अस्ति नैदेखि भनिरहेको छु है। सो P2मा लगेर हामी के गर्छौँ, num2 को एड्रेस लगेर राखिदिन्छौँ। सो यसले चाहिँ के गर्नुभयो, सिम्पली पोइन्टर P1 ले के गर्नुभयो त, stores address of num1। Yes, so num1 कहाँ छ, यहाँ छ। सो यो num1मा भएको जुन के थियो एड्रेस जुन थियो, यो एड्रेसलाई लगेर केमा राख्यौँ हामीले, P1मा लगेर राख्यौँ। सो यस, यही एड्रेसलाई लगेर P2मा लगेर राख्यौँ होइन। अब चाहिँ हामी जोड्छौँ। अब सममा लगेर हामी के राख्ने भन्ने कुरा छ। अब P1 plus P2 गऱ्यो भने चाहिँ यहाँनिर गल्ती भयो, किन त्यसको एड्रेस गएर जोडिने हो फेरि होइन, त्यो काम हामीले गर्नु छैन भनेपछि एस्ट्रिक ल्याउनु पर्छ। किनभने कुनै पनि अब हेर है, यहाँनिर चाहिँ के हुन्छ भनेपछि जस्ट मैले भनिदिएँ। सो यो एस्ट्रिक P1 छ भनेपछि अब यो P1 मात्रै लेख्दा चाहिँ यसको के हुनुभयो त, एड्रेस मात्रै आउँछ। अब यो एस्ट्रिक सहित लेख्दा चाहिँ यसको के हुनुभयो त, पुरै भ्यालु आउँछ है। यो कुरा चाहिँ ख्याल गर्ने है। सो भ्यालु ल्याउनु छ भने भ्यालुलाई क्यालकुलेट गर्नु छ, भ्यालुलाई बदल्नु छ, चेन्ज गर्नु छ भनेपछि हामी के गर्छौँ, एस्ट्रिक सहित ल्याउँछौँ। र होइन एड्रेसलाई ल्याउनु छ, एड्रेसमा कुनै पनि एड्रेसलाई लगेर राख्नु छ भने चाहिँ P1 मात्रै ल्याउँछ, ठिक छ। पोइन्टरको चाहिँ यो चाहिँ ख्याल गर्नु होला। अनि त्यसपछि हामी के गर्छौँ, asterisk P1 plus asterisk P2, ठिक छ। अब यसलाई चाहिँ जोडेर हामीले केमा राख्यौँ, सम भन्नेमा राख्यौँ। अब जस्ट यसलाई चाहिँ प्रिन्ट गरिदियो, केही पनि छैन, जस्ट सिम्पल हो। हामी एउटा चाहिँ थर्ड भेरिएबल युज गरे जस्तै हो, तर चाहिँ कन्सेप्ट चाहिँ के हो त, अलिकति डिफ्रेन्ट हो होइन। रिटर्न 0 सक्यो होइन। अब हेरौँ है, यहाँनिर खास काम कसरी भइरहेछ आउटपुटमा हेरौँ। आउटपुट अब हेरौँ है त। सो नर्मली यहाँनिर के हुन्छ त, इन्टर फर्स्ट नम्बर, मैले एउटा राखेँ 5, ठिक छ। अब हेरौँ है त, अब सेकेन्ड नम्बर यसको राखौँ 10, ठिक छ। अब हेरौँ है त, अब यहाँ के हुन्छ भनेपछि नर्मली यसको एड्रेस जुन थियो नि, भनेको num1 को एड्रेस है, यहाँनिर के गरिरहेको छ, यो भेरिएबलको एड्रेस लिइरहेको छ भनेपछि अब यो भेरिएबलको एड्रेस मानौ के थियो, 101 थियो मानौ है, मानौ इक्जाम्पलको लागि यो भेरिएबलको एड्रेस के गर्यो, मेमोरीमा 101 भनेर राख्यो। अनि यसको num2 को एड्रेस के थियो, मानौ 102 भन्ने एड्रेस थियो। अलग अलग एड्रेस यसको चाहिँ डिफाइन भयो। अब यो एड्रेसभित्र, यो घरको एड्रेसभित्र के छौ, यो तिमी छौ क्या, यो भनेको तिमी हो अरे है, यो भनेको तिमी छौ, यो भनेको तिमी छौ। अब हेर, यो भनेको P1 हो, यो भनेको P2 हो।
यो अब एस्ट्रिक लगाइदियो भने, अब यसको अगाडि एस्ट्रिक लगाइदियो भनेपछि तिम्रो घरको एड्रेसभित्र मैले चाहिँ तिमीलाई के गरेँ, कल गरेँ भनेपछि को आउँछ त? अभियसली तिमी आउँछौ नि त, होइन? मैले बुझाउनुको लागि यस्तो कुरा भनिरहेको छु है। ओके, सो सममा के हुनुभयो त है, यो समभित्र के हुनुभयो त? अब यो भित्रको यो एड्रेसभित्र जो थियो नि, जो भ्यालु थियो नि, हो त्यो चाहिँ के हुनुभयो त? प्लस हुने भयो। चाहिँ हामीले एस्ट्रिक लगाएको छौँ, त्यो चाहिँ 5 र 10 प्लस भएर सममा गएर बस्ने भयो। समको भ्यालु कति हुनुभयो त? अब 15 भनेर प्रिन्ट आउट आउनुभयो। यही नै थियो है। अब हेर है, 5 थियो, हामीले 5 इन्टु इनपुट गरे हो नि पहिला, होइन? सो P1 को भ्यालु पनि 5 थियो भनेपछि त मैले त्यसलाई चाहिँ चेन्ज गरिदिएर कति राखिदिएँ? 20 राखिदिएँ मानौ। अब चाहिँ के हुन्छ? अब नमको भ्यालु के हुनुभयो त? नमको भ्यालु पनि सिम्पली चेन्ज भएर के हुनुभयो त? नम 1 इक्वल टु 20 नै हुन्छ कि, किनभने हामीले त्यो एउटा मानौ यो P1 भनेको के हो त? घरको एड्रेस हो। भनेपछि नम भनेको के हो? घर हो। अब जुन घरको एड्रेसमा भएको जुन मान्छे थियो होइन, त्यसलाई चाहिँ हामी फोन गरेर हामी त्यो मान्छेलाई हटाएर अर्को मान्छे राखिरहेछौँ भनेपछि अब त्यो घरमा पनि त मान्छे के हुनुभयो त? चेन्ज हुनुभयो नि त, होइन? सो सिम्पली के हो भनेपछि यो जुन पोइन्टर छ नि, युज गरेर हामीले कुनै पनि एड्रेसमा भएको डेटा भ्यालुलाई हामी के गर्छौँ? चेन्ज गर्न सक्छौँ कि है, प्रोग्राममा नघुसिकन है, पोइन्टरबाटै हामी चाहिँ चेन्ज गर्न सक्छौँ त्यसको भ्यालु है। यसको चाहिँ खासियत के भन्छ, अर्को एडभान्टेज त्यो पनि हो है। सो आउटपुट चाहिँ यही हो, यहाँ चाहिँ अलि रफ धेरै भयो। Okay, thank you so much for watching होइन। आजको प्रोग्राम चाहिँ तपाईँहरूले I hope बुझ्नुभयो होला। एन्ड पोइन्टर कन्सेप्ट यही नै थियो। जस्तो यसलाई चाहिँ हामी थ्योरीमा बढी चाहिँ यसको थ्योरीमै आउँछ, प्रोग्राम त्यस्तो धेरै आउँदैन, जस्तो जानिराख्नुपर्छ। सो थ्योरीमा चाहिँ हामी डिटेलली भन्नेवाला छौँ। Okay, so yes, call by reference, call by value भन्ने अर्को पनि एउटा क्वेसन छ, त्यसको पनि म हालिदिन्छु, त्यो पनि धेरै नै आइरहेको हुन्छ यहाँनिर बोर्ड इक्जाममा। सो अहिलेको लागि चाहिँ सब्सक्राइब गरेर राख्नु होला। ओके।